सरकारले विमान दुर्घटनामा मृत्यु भएकाहरूको शोकमा आज राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले शोक मनाउने निर्णय गरेको हो। साथै सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल सुमनको संयोजकत्वमा रहने गरी 5 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। सदस्यमा नेपाल वायु सेवा निगमका क्याप्टेन दिपुराज च्वारचन, डाक्टर सुदीप भट्टराई, सञ्जय अधिकारी, मुकेश डङ्गोल हुनुहुन्छ। त्यस्तै शोकका लागि आज राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। दुर्घटनाबाट सरकार स्तब्ध भएको भन्दै दिवंगत हुने व्यक्तिहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेको छ। साथै दुर्घटनाग्रस्त विमानका चालक क्याप्टेन मनिष शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ।
नजिकै भएको दुर्घटनाबाट नेपाल सरकार स्तब्ध भएको छ। उक्त दुर्घटनामा परी 18 जना व्यक्तिहरूको मृत्यु भएकोमा दिवंगत हुने व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा नेपाल सरकार गहिरो समवेदना प्रकट गर्दछ। नेपाल सरकार दुर्घटनाग्रस्त विमानका चालक क्याप्टेन मनिष रत्न शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ।
सरकारले आगामी दिनमा हवाई दुर्घटना हुन नदिन हवाई जहाजको अनिवार्य परीक्षण गर्न निर्देशन पनि दिएको छ।